नमस्कार, म डाक्टर समीर कुमार अधिकारी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सहप्रवक्ता। यहाँहरूलाई कोभिड-19 सम्बन्धी राष्ट्रिय प्रेस ब्रिफिङमा स्वागत छ। आज हामी नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण र अन्य महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। सुरुमा कोभिड-19 सम्बन्धी अपडेट। गत हप्ता गरिएका कुल 62,755 आरटीपीसीआर परीक्षणमा 8,373 सङ्क्रमणहरू पुष्टि भएका थिए भने यो हप्ता 54.4%ले बढेर कुल 96,910 आरटीपीसीआर परीक्षण गरिएका छन्, जसमध्ये 39,342 सङ्क्रमणहरू पुष्टि भएका छन्। अर्थात् सङ्क्रमण दर 40.6% रहेको छ, जुन पछिल्लो हप्ताको तुलनामा 27.3%ले बढेको छ। त्यसैगरी गत हप्ता गरिएका कुल 29,709 एन्टिजेन परीक्षणमा 2,211मा सङ्क्रमणहरू पुष्टि भएको थिए भने यो हप्ता 12.5%ले बढेर कुल 33,420 एन्टिजेन परीक्षण गरिएका छन्, जसमध्ये 7,239 सङ्क्रमणहरू पुष्टि भएका छन्। अर्थात् सङ्क्रमण दर 21.6% रहेको छ, जुन पछिल्लो हप्ताको तुलनामा 14.2%ले बढेको छ। यसले कोभिड-19 को बढ्दो जोखिम बढ्दै गएको पुष्टि गर्दछ। त्यसैले हामी सबै सतर्क रहौँ र जनस्वास्थ्यका मापदण्डहरूको पूर्ण रूपमा पालना गरौँ। अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ, एक अर्कामा कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गरौँ र बेला बेलामा साबुन पानी वा सेनिटाइजरले हात सफा गरौँ। यदि कोरोना भाइरसको सङ्क्रमणको शङ्का लागेको छ वा सङ्क्रमणको लक्षण देखिएको छ भने अनिवार्य रूपमा 5 दिन क्वारेन्टाइनमा बस्नुहुन र त्यसपछि मात्र कोभिड-19 को परीक्षण गराउनु हुन अनुरोध गर्दछु। अन्यथा 7 दिन क्वारेन्टाइनमा बस्नुहुन अनुरोध छ। लक्षण देखिएकाहरूको हकमा चिकित्सकको सल्लाह र सिफारिस अनुसार कोभिड-19 को परीक्षण गर्नुपर्ने भएमा सरकारी प्रयोगशालाहरूमा निशुल्क परीक्षण गर्ने व्यवस्था गरिएको छ। त्यसैगरी सीमा नाकाहरूमा नेपाल प्रवेश गर्ने यात्रुहरूका लागि निशुल्क एन्टिजेन परीक्षणको व्यवस्था गरिएको छ। साथै स्थानीय तहहरूमा पनि निशुल्क एन्टिजेन परीक्षण र पीसीआर परीक्षणको लागि नमुना सङ्कलनको व्यवस्था गरिएको छ। तर लक्षण नदेखिएकाहरू वा अन्य प्रयोजनका लागि पीसीआर परीक्षण गर्नु परेमा सरकारी प्रयोगशालाहरूबाट यसभन्दा अघि लिइँदै गरिएको तोकिएको 1000 रुपियाँ शुल्कलाई समायोजन गरेर हाल 800 रुपियाँ कायम गरिएको छ। त्यस्तै निजी प्रयोगशालाहरूबाट बढीमा 2000 रुपियाँ शुल्क तिरेर परीक्षण गराउन सकिने व्यवस्थालाई परिमार्जन गरेर 1500 अधिकतम पीसीआर परीक्षण शुल्क तोकिएको छ। गत 24 घण्टामा 18,078वटा पीसीआर परीक्षणमा 9,502 सङ्क्रमण पुष्टि भएका छन् भने 5,331वटा एन्टिजेन परीक्षण गर्दा 1,850 सङ्क्रमण पुष्टि भएका छन् र कुल जम्मा 23,409वटा परीक्षणमा 11,352 सङ्क्रमण पुष्टि भएको छ, जुन हालसम्मकै सबैभन्दा धेरै सङ्क्रमण पुष्टि भएको हो। आज 613,000 कोभिड-19 सङ्क्रमणबाट मुक्त भई डिस्चार्ज हुनुभएको छ र आज 4 जनाले कोभिड-19 का कारण ज्यान गुमाउनु भएको छ। काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 578, ललितपुरमा 1019 र काठमाडौँमा 4666 जना गरी जम्मा 6343 जना सङ्क्रमित हुनुभएको छ। गत 24 घण्टामा गरिएका कुल पीसीआर परीक्षणमध्ये देशभरको औसत सङ्क्रमण दर 52.6% रहेको छ, जुन हालसम्मकै सबैभन्दा धेरै सङ्क्रमण दर हो। सक्रिय सङ्क्रमितहरूमध्ये होम आइसोलेसनमा 46,515 र संस्थागत आइसोलेसनमा 1,414 गरी जम्मा 47,929 जना आइसोलेसनमा हुनुहुन्छ। संस्थागत आइसोलेसनमा रहनुभएका मध्ये आइसियुमा 169 जना र भेन्टिलेटरमा 28 जना र संस्थागत क्वारेन्टाइनमा 126 जना हुनुहुन्छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ तथा उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न चिकित्सक, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। गत 24 घण्टामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कल सेन्टर 1115बाट कोभिड-19 सम्बन्धी जानकारी पाउनका लागि 519 र टेलिकन्सल्टेसन सुविधाका लागि 1133बाट 128 जना गरेर कुल 647 जनाले सुविधा प्राप्त गर्नुभएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना 19 को नयाँ भेरिएन्ट ओमिक्रोन सहितको संक्रमण नेपालमा समेत बढ्दै गएको सन्दर्भमा सोको रोकथाम, नियन्त्रण, निदान र उपचारका लागि नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा सम्बद्ध निकायहरूबाट कामहरू भइरहेको छ, सबैजना लागिरहनु भएको छ। सबै प्रकारका आमसभा, जुलुस, सभा, सम्मेलन वा धेरै मानिस भेला हुने क्रियाकलाप 2078 माघ मसान्तसम्म सञ्चालन नगर्ने, त्यस्ता कार्यक्रम गर्नु परे भर्चुअल माध्यमबाट गर्ने, भौतिक रूपमा उपस्थित भई गर्नुपर्ने भएमा बढीमा 25 जना रहने गरी एन्टिजेन परीक्षण गरी र पूर्ण खोप लगाएको व्यक्तिहरू मात्र उपस्थित हुने गरी गर्ने, सबै विद्यालय, विश्वविद्यालय र शैक्षिक संस्था माघ 15 गतेसम्म भौतिक रूपमा सञ्चालन नगर्ने, सार्वजनिक स्थल वा सपिङ मलमा अनिवार्य रूपमा जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्ने र गराउने, पार्टी प्यालेस, रङ्गशाला आदिमा क्षमताको 1/3 मात्र उपस्थित रहने गरी सञ्चालन गर्ने र धार्मिक वा सांस्कृतिक जात्रा, पर्व, न्वारन, पास्नी, व्रतबन्ध, मृत्यु संस्कार लगायतका अत्यावश्यक परम्परागत क्रियाकलापहरू सञ्चालन गर्दा 50 जनाभन्दा बढी नहुने गरी जनस्वास्थ्यका मापदण्डको पालना हुने गरी प्रमुख जिल्ला अधिकारीको पूर्व स्वीकृतिमा मात्र सञ्चालन गर्ने व्यवस्था गरिएको छ। त्यसैगरी सार्वजनिक यातायात सञ्चालन सम्बन्धमा, आन्तरिक हवाई उडान सञ्चालन सम्बन्धमा, होटल तथा रेस्टुरेन्टको सेवा दिने सम्बन्धमा, कार्यालय र पसल सञ्चालन सम्बन्धमा, अन्य सबै प्रकारका व्यवसायहरूले सेवा दिने आदि सम्बन्धमा पनि आदेश जारी गरिएको छ। आदेशमा यो कुरा समावेश गरिएको छ। सोको कार्यान्वयन गर्नका लागि सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार निर्देशित गरिएको छ। अब कोभिड-19 विरुद्धको खोप सम्बन्धमा विवरण। नेपाल सरकारले तीव्र रूपमा फैलिरहेको कोभिड-19 को रोकथाम तथा नियन्त्रण गर्न 12 वर्ष माथिका सबै व्यक्तिहरूका लागि कोभिड-19 विरुद्धको प्रभावकारी र गुणस्तरीय खोप निशुल्क उपलब्ध गराइरहेको छ। कोभिड-19 विरुद्धको खोपले गम्भीर स्वास्थ्य जटिलता हुनबाट जोगाउँछ र जीवन सुरक्षा गर्न महत्त्वपूर्ण काम गर्छ। त्यसैले तोकिएका उमेर समूहका सबैले आफ्नो पालोमा नजिकैको खोप केन्द्रमा गएर खोप लगाउन र अरूलाई पनि खोप लगाउन सहयोग गर्नुहुन म विनम्र अनुरोध गर्दछु। खोप लगाउन जाँदा सबैले जनस्वास्थ्यको मापदण्डहरूको पूर्ण रूपमा पालना गरौँ र गराउँ। हिजोसम्मको तथ्याङ्क हेर्दा कुल जनसङ्ख्याको 18 वर्ष माथिका 42%लाई कम्तीमा पहिलो मात्रा र 62%लाई दोस्रो वा पुरा मात्रा खोप प्रदान गरिसकिएको छ। कुल जनसङ्ख्यामा 60%लाई कम्तीमा पहिलो मात्रा र 41%लाई दोस्रो मात्रा खोप प्रदान गरिसकिएको छ। 18 वर्ष माथिका लक्षित समूहमा पछिल्लो हप्ताको तुलनामा यस हप्ता खोपको पहिलो मात्रा र दोस्रो मात्रा वा पूर्ण मात्रा लगाउनेको सङ्ख्यामा 4%ले वृद्धि भएको छ। सरकारले यही आउँदो चैत मसान्तसम्म 18 वर्ष माथिका 100% जनसङ्ख्यालाई खोपको पूरा मात्रा दिने लक्ष्य लिएको छ। प्रदेश अनुसारको खोप कभरेजको प्रगति विवरण हेर्दा केही प्रदेशहरूले लक्ष्य अनुसार खोप कार्यक्रम अघि बढाएको देखिन्छ भने अन्य प्रदेशले लक्ष्य हासिल गर्न खोप लगाउने कार्यलाई अझ द्रुत बनाउनु पर्ने र सोही अनुसारको रणनीतिलाई अवलम्बन गर्दै सरोकारवालाहरूसँग समन्वय र सहकार्य गर्दै खोप कार्यक्रमलाई तीव्रता दिनुपर्ने देखिन्छ। अहिले नेपालभर विभिन्न उमेर समूहका जनसङ्ख्यालाई कोभिड-19 विरुद्धको खोपको पहिलो, दोस्रो र बुस्टर मात्रा दिइरहेको छ। यस सन्दर्भमा कम्तीमा कतिपय अवस्थामा विभिन्न प्रदेश, जिल्ला र स्थानीय तहहरूमा खोपको मौजदात, खोप दिइसकेको सङ्ख्या वा मात्रा, खोप खेर गएको सङ्ख्या वा मात्रा आदिका बारेमा अभिलेख राख्ने र रिपोर्टिङ चुस्त दुरुस्त हुन नसकेको वा केन्द्रसम्म तथ्याङ्क आउन बाँकी रहेकोले सम्बन्धित सबैले आआफ्नो स्तरबाट समयमा पूर्ण विवरणहरूको अभिलेख राख्दै खोपसँग सम्बन्धित सम्पूर्ण प्रतिवेदन समयमा पठाउनु हुन अनुरोध गर्दछु र त्यसलाई सुपरिवेक्षण अनुगमन गरिरहनु भएको निकायहरूले पनि खोपको अभिलेख र रिपोर्टिङ पूर्ण भएका विवरणहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा दैनिक रूपमा पुग्ने व्यवस्था गरिदिनु हुन अनुरोध छ र मन्त्रालयले त्यसै अनुसार विवरणहरू सार्वजनिक गरिरहेको सबैमा अनुरोध गर्न चाहन्छु। आज हामीसँग कोभिड-19 सम्बन्धी पछिल्लो अवस्थालाई लिएर विज्ञका रूपमा कुराकानी गर्न इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका महाशाखा प्रमुख डाक्टर कृष्ण प्रसाद पौडेल हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ र डाक्टर साहबलाई आफ्ना भनाइहरू राखिदिनु हुन, पछिल्लो सङ्क्रमणको अवस्थाहरू बारेमा विश्लेषण सहितको कुराहरू सर्वसाधारणलाई बुझाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद डाक्टर समीर। नेपाल टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार। कोभिड-19 महामारीको यो नयाँ चरणमा हामीहरू प्रवेश गरेको स्पष्ट देखिन्छ र पछिल्लो समयमा हामी विशेष गरी कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन भन्ने भेरिएन्टको एकदमै तीव्र वृद्धि भइरहेको अवस्थामा रहेका छौँ र विश्वव्यापी तथ्याङ्कहरू हेर्ने हो भने यो ओमिक्रोन भन्ने भेरिएन्टले यसभन्दा अगाडि देखिएको जुन हाम्रोमा दोस्रो लहरमा मुख्यतः देखिएको थियो डेल्टा भन्ने भेरिएन्टलाई विश्वभर प्रतिस्थापन गरेको छ अथवा रिप्लेसमेन्ट गरेको देखिएको छ। र यो ओमिक्रोन भेरिएन्ट अलि बढी सङ्क्रामक छ, धेरै व्यक्तिहरूलाई सर्न सक्छ र एउटा सङ्क्रमितको सम्पर्कमा आएका धेरै व्यक्तिहरूलाई छिटो सर्न सक्छ। त्यसैले एउटा कोही सङ्क्रमित व्यक्तिको सम्पर्कमा रहेका धेरैजना व्यक्तिहरूले परीक्षण गर्नुपर्ने, हामी कन्ट्याक्ट ट्रेसिङ भन्छौँ, कन्ट्याक्ट ट्रेसिङमा पर्ने व्यक्तिहरूको सङ्ख्या धेरै हुन्छ। यसैले गर्दा यो एकदमै छिटो अथवा तीव्र दरमा फैलिरहेको छ र विश्वभरका तथ्याङ्कहरूले पनि संसारका अलमोस्ट सबै मुलुकहरूमा यो पुगिसकेको देखिन्छ र मैले अघि भने जस्तै डेल्टालाई यसले बिस्तारै प्रतिस्थापन गरेर पुगेको देखिन्छ। हाम्रो निगरानी प्रणालीमा पनि हामीले यस जिन टार्गेट फेलियरबाट र जिनोमिक सिक्वेन्सिङ गरेर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा हामी सिक्वेन्सिङ गर्न सक्छौँ भने देशका अन्य स्थानहरूमा पनि यस जिन टार्गेट फेलियर हेर्न सकिन्छ। त्यसबाट गरिएका अध्ययनहरूमा हाम्रोमा पनि यो ओमिक्रोन भेरिएन्ट अत्याधिक रूपमा बढिरहेको पुष्टि भएको छ। त्यही कारण हाम्रोमा हामी देख्न सक्छौँ प्रत्येक 2 देखि 3 दिनमा कोभिड-19 को सङ्क्रमित हुनेहरूको सङ्ख्या बढ्दै गएको छ, अझ त्यसको डबल 2 गुणा हुने गरी बढिरहेको देखिन्छ। यो ओमिक्रोन भेरिएन्टले धेरैजसो माथिल्लो श्वास प्रश्वास प्रणालीमा रहने र त्यहाँ लक्षण गराउने, विशेष गरी घाँटी दुख्ने, नाक बन्द हुने, त्यसै गरी चाहिँ कसैलाई चाहिँ स्वर बस्या जस्तो, बोल्दा दुख्या जस्तो, शरीर गल्या जस्तो र हल्का ज्वरो आउने यस्तो प्रकारका लक्षणहरू धेरैमा देखिएको छ र फोक्सोमा यसको असर तुलनात्मक रूपमा कम देखिएको छ। मैले किन तुलनात्मक रूपमा भन्छु भने ओमिक्रोन भेरिएन्टको कोभिड हुँदा पनि यसलाई सामान्य सङ्क्रमण, सामान्य लक्षण, लक्षणविहीन, अलिकति मध्यम खालको गाह्रो अथवा गम्भीरसम्म हुने सम्भावना देखिन्छ। तर अहिलेका अध्ययनहरूले, हालसम्मका अध्ययनहरूले धेरैजसो ओमिक्रोनको कारणले हुने सङ्क्रमणहरूमा अस्पताल बस्नुपर्ने, अक्सिजन लिनुपर्ने तुलनात्मक रूपमा कम देखिएको छ, जुन हाम्रै देशमा पनि हामी देख्न सक्छौँ। हाम्रै देशमा पनि सक्रिय सङ्क्रमितको सङ्ख्या 50,000 नागिसक्दा अहिले पनि अस्पतालको सघन उपचार कक्षमा भर्ना हुनेहरूको दर 179 मात्रै छ र 29 जना मात्र भेन्टिलेटरमा रहेको तथ्याङ्क छ। र यो भेरिएन्टले विशेष गरी खोप लगाएका व्यक्तिहरूमा पनि सङ्क्रमण गराउन सक्छ, खोप लगाएको अथवा यसअघि सङ्क्रमण भएका व्यक्तिहरूमा पनि सङ्क्रमण गराउन सक्छ। तर खोप लगाएका व्यक्तिहरू, अझ तेस्रो मात्रा पनि लगाएका व्यक्तिहरूमा जटिलताहरू र अस्पताल भर्ना हुने दर अझै कम देखिएको छ। त्यसैले आफ्नो पालो आएपछि खोप लगाउँ। खोप लगाएपछि पनि जनस्वास्थ्यका मापदण्डहरू, मास्कको राम्ररी प्रयोग गर्ने, त्यसैगरी व्यक्ति व्यक्तिबीच 2 मिटरको दूरी कायम गर्ने, साबुन पानीले अथवा सेनिटाइजरले हात धुने तथा खुल्ला स्पेसमा बढी बस्ने, क्लोज्ड स्पेसमा झ्याल ढोका बन्द गरिएको कोठामा धेरैजना नरहने, त्यो विद्यालयमा होस्, कार्यालयमा होस्, अन्य सार्वजनिक स्थानहरूमा होस्, धेरैजना नरहने, अलिकति हावा खेल्ने ठाउँमा वेल भेन्टिलेटेड कोठाहरूमा हामी बस्यो भने सङ्क्रमण सर्ने जोखिम कम रहन्छ। त्यसका लागि नेपाल सरकारले विशेष गरी अनुरोध गरिरहेको छ। हामीहरू पुनः अनुरोध गर्छौँ र ओमिक्रोन भेरिएन्ट आए तापनि हामीहरूले जनस्वास्थ्यका मापदण्डहरूमा ध्यान दियौँ भने यसबाट हामी सङ्क्रमण नहुने गरी बच्न सक्छौँ। अब नेपालमा प्लानिङ प्रपोजको लागि अथवा हाम्रो योजना बनाउनका लागि हामीसँग अहिलेकै अवस्थामा हाम्रोमा रहेका स्रोत साधनहरूले यो सङ्क्रमणको अवस्थालाई कसरी जान सकिन्छ भन्ने हिसाबले हामीले तयारी स्वरूप हामीले प्रक्षेपण गरेका छौँ। यसमा प्रक्षेपणले चाहिँ हामीलाई के देखाउँछ भने हामी कोभिड-19 को यो लहरको, यो पटकको लहरको सङ्क्रमणको उत्कर्षमा पुग्दै गरेको र आगामी हप्तासम्म एउटा उत्कर्षमा चरमबिन्दुमा पुग्ने र त्यस बेला हामीले प्रयोगशालाबाट मुख्यतः RT-PCR विधिबाट जुन हामी परीक्षण गर्छौँ त्यसबाट, जस्तो उदाहरणको लागि आज हामीले कुल 11,000 सङ्क्रमितहरू PCR र एन्टिजेनबाट भेटेका छौँ भने अधिकतम रूपमा 20,000 जस्तो अथवा 20,000 को हाराहारीमा हामीले भेट्टाउन सक्छौँ भन्ने खालको प्रक्षेपण गरिएको छ। र त्यो केही दिनमा विशेष गरी आगामी हप्तापछि भनेको माघको दोस्रो हप्ता सकिएर तेस्रो हप्ता लाग्दै गर्दा त्यो सङ्क्रमणले बिस्तारै ओह्रालो लाग्दै स्थिर हुँदै जान्छ भन्ने हाम्रो प्रक्षेपणमा देखिएको छ। र त्यसले गर्दा केही समय यो सङ्ख्या स्थिर हुनलाई अरू 4 हप्ता 6 हप्तासम्म लाग्न सक्छ। यो बीचमा हामीले हाम्रा अस्पतालहरूमा अहिलेको अवस्थामा तुलनात्मक रूपले भर्ना हुने दर कम छ भने बिरामीको सङ्ख्या बढ्दै जाँदा बढ्न सक्छ भन्ने हिसाबले सरकारले आवश्यक तयारी गरिरहेको छ। हामीसँग देशभर 8202 आइसोलेसनका बेडहरू छन्, 3846 हाई डिपेन्डेन्सी युनिट भनिन्छ, यो अक्सिजन सहितका बेडहरू उपलब्ध छन् भने 2797वटा आइसियु अथवा सघन उपचार कक्षका बेडहरू छन्, 1008वटा भेन्टिलेटर रहेका छन् र देशभर 98वटा अक्सिजन उत्पादन गर्ने प्लान्टहरू छन्। र हामीले अक्सिजनको हिसाबले दैनिक 27,496 यो जे साइज भन्छौँ सिलिन्डरसम्म अक्सिजन उत्पादन गर्ने क्षमता विकास गरेका छौँ। त्यो हिसाबले सरकार तयारी अवस्थामा रहेको छ। तर हामीहरू कोभिड-19 को सङ्क्रमणबाट बच्नका लागि सबैले विशेष गरी जनस्वास्थ्यका मापदण्ड पालना गरौँ। सबै निकाय, सबै तहका सरकारले आफ्नो क्षेत्रबाट सक्दो प्रयास गरौँ, सबै मिलेर महामारी विरुद्ध लागौँ भन्ने अनुरोध गर्न चाहन्छु। र थोरै कुरा, यदि यहाँहरूलाई ज्वरो आएको छ, नाक बन्द भएको छ, रुगा लागे जस्तो भएको छ, हल्का खोकी लागेको छ, घाँटी दुखेको छ भने यो कोभिड-19 पनि हुन सक्छ। यहाँहरूलाई यस्ता लक्षणहरू छन् भने कोभिड-19 को परीक्षण गराउनुपर्छ। कोभिड-19 को परीक्षण यहाँको स्थानीय पालिकामा एन्टिजेनबाट पनि गर्न सकिन्छ, त्यहाँ स्वाब कलेक्ट गरेर RT-PCR पनि गर्न सकिन्छ। सरकारले सबै पालिकाहरूमा एन्टिजेनको व्यवस्था गरेको छ जुन निशुल्क परीक्षण हुन्छ। त्यसैले नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। र त्यसैगरी कतिपय पालिकाहरूले नेपाल सरकारको अनुरोध बमोजिम विभिन्न सार्वजनिक ठाउँहरूमा हामी जसलाई हटस्पट भन्छौँ अथवा जोखिमयुक्त क्षेत्रहरूमा एन्टिजेन परीक्षणको व्यवस्था पनि गर्नुभएको छ, ठाउँ ठाउँमा स्वाब कलेक्सनको व्यवस्था गर्नुभएको छ। र कोभिड-19 को लक्षण भएका बिरामीहरू अथवा यहाँहरू कन्ट्याक्ट ट्रेसिङमा परेर स्थानीय पालिकाको स्वास्थ्य संस्थाले कन्ट्याक्ट ट्रेसिङमा परेको फर्म भर्नुभएको छ भने यहाँहरूको परीक्षण सरकारी स्वास्थ्य संस्थामा निशुल्क हुन्छ। र अन्य प्रयोजनका लागि यहाँहरू परीक्षण गर्न चाहनुहुन्छ भने विगतमा 1000 लिएकोमा अब 800मा RT-PCR हुने व्यवस्था मिलाइएको छ भने निजी प्रयोगशालामा विगतमा 2000 सम्म लिइरहेकोमा आजदेखि नै 1500 रेट कायम गरिएको छ। त्यसैले यहाँहरूलाई लक्षण छ भने, विशेष गरी यहाँहरू सार्वजनिक सेवामा हुनुहुन्छ भने लक्षण भएका व्यक्तिहरू सार्वजनिक सेवामा नरहिदिनुहोला। यहाँहरू घरमै विशेष गरी लक्षण हुनासाथ क्वारेन्टाइनमा बसिदिनुहोला। 5 दिन पुगेपछि परीक्षण गर्नुहोला। परीक्षणमा यहाँहरू पोजिटिभ आउनुभयो भने यहाँहरू आइसोलेसनमा रहनुपर्ने हुन्छ 7 दिन, र घरमै रहनुभयो भने हामीले 7 दिनसम्म आइसोलेसनको व्यवस्था गरेका छौँ। यदि यहाँहरूलाई कुनै जटिलता रह्यो, सास के लिन गाह्रो भयो अथवा केही समस्या भयो भने स्वास्थ्यकर्मीको सम्पर्कमा रहनुहोला। र यहाँहरू अस्पताल भर्ना हुनुभयो भने अस्पताल रहनु भएको अवधि र त्यहाँबाट डिस्चार्ज भएको 3 दिनसम्मको अवधिलाई हामीले आइसोलेसन अवधि भनेर तोकेका छौँ। यसरी रहिदिनु हुन अनुरोध गर्दछु। सङ्क्रमण व्यक्तिबाट व्यक्तिमा सर्ने हुनाले हामीहरू सबै सचेत सजग हुनुपर्नेछ। ओमिक्रोन अथवा अन्य भेरिएन्टको आतङ्क लिनुभन्दा पनि हामीहरू सबै सजग सचेत रहेर नागरिकहरूले आफ्नो जिम्मेवारी पालना गर्ने, जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गऱ्यौँ भने, आफ्नो पालोमा खोप लगायौँ भने र आवश्यक पर्ने समूह उमेर अवस्थालाई सहयोग पुर्यायौँ भने, हामी सबै अनुशासित भयौँ भने पक्कै पनि हामी यो लहरबाट धेरै जटिलता हुनबाट, धेरैजना सङ्क्रमित हुनबाट बच्न सक्छौँ। हामी सबैको जिम्मेवारी यो महामारी विरुद्ध चाहिँ रहेको छ। म यो अनुरोध गर्न चाहन्छु र विशेष गरी बालबालिकाहरू, हाम्रा धेरै विद्यालयहरू अहिले भर्चुअल विधिबाट पढाइ भइरहेको छ अथवा बिदा भइरहेको छ र खोपका लागि केही समय खोल्ने निर्णय पनि भएको छ। खोप प्रयोजनका लागि यहाँहरूलाई सूचना आउँछ आफ्नो विद्यालयबाट खोप लगाउने बेलामा र बालबालिकाहरूलाई सङ्क्रमण नहोस् भन्ने हिसाबले अभिभावकहरूले पनि उनीहरूलाई भिडभाडमा नलैजाने, उनीहरूलाई छुँदा स्याहार सुसार गर्दा आफूले पूर्ण रूपमा मापदण्ड सरसफाइमा ध्यान दिने कुरा पनि ध्यान दिनुपर्छ। हाम्रो 12 वर्षदेखि 18 वर्ष उमेर समूहका करिब करिब आधा जति 52-54% बालबालिकाले मात्रै खोप पाएको अवस्था छ। 12 वर्षभन्दा कम उमेरका बालबालिकाले खोप प्राप्त गरेका छैनन्। हामी प्रयास गरिरहेका छौँ छिटै त्यो उमेर समूह, विशेष गरी 5 वर्षदेखि 12 वर्ष उमेर समूहलाई पनि खोप ल्याउने प्रयास भइरहेको छ। तबसम्म हामी सबै मिलेर, विशेष गरी अभिभावकहरू मिलेर बालबालिकालाई सुरक्षित गरौँ, बालबालिकालाई पनि लक्षणहरू देखिए परीक्षण गराउँ र उहाँहरूलाई समुचित स्याहारमा ध्यान दिउँ, त्यो अनुरोध पनि गर्न चाहन्छु। र पहिले चाहिँ हामी सबै अनुशासित भएर यो लहरलाई सामना गरौँ। हामीहरू आतङ्कित हुनुपर्ने छैन। अहिलेसम्म अस्पतालमा धेरै भर्ना भइरहेको छैन, तर केही नहुने रहेछ भनेर पनि हेलचेक्राइ नगरौँ, किनभने ओमिक्रोनमा पनि जटिलता हुने जोखिम चाहिँ कायम नै छ। ओमिक्रोनमा सामान्य बिमारीदेखि लक्षणविहीन बिरामीदेखि गम्भीर हुनेसम्मको स्पेक्ट्रम अथवा त्यो रेन्जसम्म बिरामी हुन सक्ने देखिएको यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। र म डाक्टर समीरलाई ब्याक अरू केही थप सूचनाहरू भए भन्नलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर साहब, एकदमै महत्त्वपूर्ण जानकारीको लागि। अहिले नेपालमा आवश्यक पर्ने सबै औषधि उपकरणहरू पर्याप्त रहेको बेहोरा अनुरोध गर्दछु। हाल नेपालमा सिटामोल लगायतका औषधिहरूको कुनै पनि अभाव छैन। त्यसैगरी स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखा अन्तर्गत पथलैया स्टोरमा 10 लाख प्यारासिटामोल भण्डारणमा रहेको तथा सरकारी फार्मेसीहरूमा 1 करोडभन्दा बढी मात्रामा सिटामोल रहेको छ। प्यारासिटामोल लगायतका अत्यावश्यक औषधिहरूको विवरण तत्काल अद्यावधि गरिराख्न सम्पूर्ण सरकारी अस्पतालहरू र प्रादेशिक स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रहरूलाई समेत निर्देशन गरिसकिएको छ। यसै अनुसार फेरि अनुरोध गर्न चाहन्छु, यदि कुनै पनि सरकारी अस्पतालहरूमा प्यारासिटामोल कम हुन सक्ने अवस्था आएमा नेसनल औषधि लिमिटेडसँग सिधै सम्झौता गरी खरिद गर्न सकिने हुनाले सोही अनुसार खरिद गरी सेवाग्राहीलाई सहज हुने व्यवस्था गराउनु हुन अनुरोध छ। यसका साथै स्वास्थ्य सेवा विभागले पनि प्यारासिटामोल लगायत अन्य अत्यावश्यक औषधिहरूको पनि खरिद प्रक्रिया अघि बढाइसकेको छ। सो कुरा जानकारी गराउन चाहन्छु। ठूला अस्पतालहरू र प्रादेशिक स्वास्थ्य निर्देशनालयहरूले पनि अत्यावश्यक औषधिहरूको खरिद प्रक्रिया अघि बढाउनु हुन अनुरोध छ। कोभिड-19 र अन्य स्वास्थ्य सम्बन्धी सूचना पाउनका लागि आधिकारिक स्रोतहरू यस प्रकार छन्। कोभिड-19 खोपबारे जानकारी पाउनका लागि आफ्नो नजिकको स्वास्थ्य संस्था वा वडा कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भाइबरमा जोडिएर कोभिड-19 बारे दैनिक विवरण र सूचना प्राप्त गर्न सक्नुहुन्छ। मन्त्रालयको हाम्रो स्वास्थ्य एप्स डाउनलोड गरेर पनि कोभिड-19 सम्बन्धी थप जानकारी लिन सक्नुहुन्छ। त्यसैगरी मन्त्रालयको कोभिड-19 पोर्टलमा गई कोभिड-19 बारे सूचना प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइट र सामाजिक सञ्जाल फेसबुक पेज फलो गरेर पनि कोभिड-19 सम्बन्धी सूचना प्राप्त गर्न सकिन्छ। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म खुला रहने कल सेन्टर 1115मा निशुल्क फोन गरेर कोभिड-19 सम्बन्धी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। 24 घण्टा नै खुला रहने वीर अस्पतालमा रहेको कल सेन्टर 1133मा फोन गरेर कोभिड-19 सम्बन्धी जिज्ञासा तथा चिकित्सकको निशुल्क परामर्श लिन सक्नुहुन्छ।